बालेनलाई, रवि लामिछानेलाई र त्यहाँबाट अरू चाहिँ नदिएन भने त्यो मानव चाहिँ बरु घोप्टो परेर गु खाने होइन, लिटो पहिले लिटो खाने होइन, बरु घोप्टो र गु खाए हुन्छ।
यहाँ
त्यो यो मानव जति त्यो सबै
ए रासोपालाई भोट नहाल्ने मान्छेले गु खाए हुन्छ, तपाईँ के बोल्दै हुनुहुन्छ फेरि?
हुन्छ।
फेरि एमालेलाई जिताउनु भएन भने ग्यासको पाइप नआउला नि फेरि।
त्यो एमाले धेरै देखियो, काङ्ग्रेसलाई धेरै देखियो। उहाँ गिर्जा मरेर उहाँ उनीहरू स्वर्ग छ नर्क छ, त्यसले टनकपुर खोलो बेचेर चाहिँ जनतालाई कति चाहिँ मर्का पारिराखेको थियो त। र अहिले आएको छ
गगन थापा
गगन थापा, शेरबहादुर देउवाले कत्रो चाहिँ पैसा उहाँ लाएर चाहिँ उहाँ लडेर हालेर आगो लाएर चाहिँ उहाँ जनताले दियो, त्यसले दिएन। तर हामी जनतालाई चाहिँ मर्का पार्न दियो त्यसले।
भनेपछि अब सबै देखियो, अब नयाँलाई हेर्ने होइन?
सबै देखियो।
बालेन शाह रवि लामिछानेप्रति तपाईँको आशा किन जगायो, जाग्यो, कसरी जाग्यो भन्नुहोस् त?
ऊ युवक क्लबको युवकको मान्छे हो, उसले चलाउनु पर्छ, त्यसको मात्रै सम्पत्ति होइन नि हाम्रो नेपाल। त्यो बालेनलाई, रवि लामिछानेलाई र त्यहाँबाट अरू चाहिँ नदिएन भने त्यो मानव चाहिँ बरु घोप्टो परेर गु खाने होइन, लिटो पहिले लिटो खाने होइन, बरु घोप्टो र गु खाए हुन्छ।
यहाँ
त्यो यो मानव जति त्यो सबै
ए रासोपालाई भोट नहाल्ने मान्छेले गु खाए हुन्छ, तपाईँ के बोल्दै हुनुहुन्छ फेरि?
हुन्छ होइन, हुन पर्यो नि। उसो भए त्यसले कति चाहिँ राजधन चलाउँछ, त्यसको सम्पत्ति हो, आमाको प्या हो त्यो उसले।
रासोपालाई देश चलाएको भन्ने आरोप लागेको छैन त रासोपाको बालेन शाहलाई?
अन्त होइन, त्यो अब केपी ओलीले किन चाहिँ त्यत्रो मान्छे मार्यो त? त्यसले अझ पनि त्यही पछि लाग्नुहुन्छ। उसो मानव होइन,
76 जनाको हत्याराको जवाब खोज्नु पर्यो होइन हामीले?
ऊ के गर्छ? उसले त पैसा छ, उसले त पैसा चाहिँदो छ, उसले भरे एउटा भोटमा उसले पैसा दिएर पनि जित्न सक्ला नि त्यसले। तर हामी जनताले तर पैसाको माया नगरेर उसकोबाट पैसा लिएर तर भोट घन्टीले दिनुपर्छ कि।
भनेपछि बालेनको जित हुन्छ त्यसो भए। जित कसको हुन्छ ठ्याक्कै भन्नुहोस् न झापामा, जित कसको हुन्छ?
हजुर। तर झापामा उसको देश हो, तर उसले पैसा दिन्छ, तर दिए पनि तर पैसा हातमा लिने हो, तर गरिब गुरुबाले तर भोट चाहिँ घन्टीले दिने हो, बालेनले दिने।
बालेनलाई दिने हो नि त।
थाङ्नु लुगा मात्र कति लगाइरहनु त, यो शोषकलेहरूले मात्र कति भोट दिनु त? र अब नयाँ लुगा लाएर नयाँ मान्छे चुन्नुपर्छ। काङ्ग्रेसले दिउँ, एमाले दिउँ, माओवादीले दिउँ, तर उनीहरूले धेरै नै जनतालाई मर्का पारेर चाहिँ नि काम गरेको देखेको हुनाले हामीले त किनभनेदेखि घरमा बस्दा पनि छातीमाथि ढुङ्गा राखी हाँस्नु परे जस्तो देखेको छ।
पीडा छ है, किन पुरानाहरूले तपाईँलाई पीडा दिए होइन?
पीडा छ, पुरा दिए,
पीडा दिए, पीडा दिए।
पीडा दिए।
अनि अब तपाईँले मत परिवर्तन गर्ने विचार गर्नु भएको छ कि छैन, के छ?
त्यो किनभनेदेखि मैले थाङ्नु लुगा मात्र कति लगाइरहनु त, यो शोषकलेहरूले मात्र कति भोट दिनु त? र अब नयाँ लुगा लाएर नयाँ मान्छे चुन्नुपर्छ, नयाँ युवकले गर्नुपर्छ। बुढो गाईले, बुढो गोरुले गाई उगारे जस्तो छ त्यसले पाङ पाउँदैन भन्ने कुरो चाहिँ मेरो आत्मामा सोझिया छ।
भनेपछि अब जसरी जिब्रोले स्वाद फेर्छ नि, त्यसै गरी फेर्ने, एकचोटि फेर्ने होइन त पार्टी, मत फेर्ने,
हजुर। फेरि हामीले मेरो आत्माले चाहिँ सोचेको छ, अरूको विषयबाट चाहिँ मलाई थाहा छैन, तर म पनि अझ पनि म प्रयास गर्छु। तर घन्टीमा चाहिँ एक लौटी गरेर मेरो ज्यानमा आएर छाती ठोकोस्, म घन्टीमा देखादेखि मत हालिदिन्छु, खुल्लामा हालिदिन्छु,
खुलियामा हाल्ने, बाहिरबाट मत हाल्ने, देखाएरै मत हाल्ने अनि गएर ढङ्गमा हाल्ने होइन?
बारीमा ढङ्गमा हालिदिने। तर यो भर्खरको युवकलाई किन त्यसले दिँदैन? त्यसले युवकलाई दिनुपर्छ। र म चाहिँ आएर छातीमा गोली हानोस्, तर म त एकदम गरेर घन्टीमा हालिदिन्छु।
घन्टी बजाउने, घन्टी बजाउने।
म त घन्टीमा एकदम गरेर चाहिँ मैले अरूसँग पनि म घन्टीमा हाल्नुपर्छ भनेर चाहिँ मैले धेरै कुरा गरिराखेको छु।
तपाईँले घन्टीमा हाल्ने भन्नुहुन्छ, उता एमालेको नेताले 6 महिनाभित्रमा प्रधानमन्त्री भएपछि ग्यासको पाइप ल्याइदिन्छु भन्नुभएको छ घर घरमा, फेरि एमालेलाई जिताउनु भएन भने ग्यासको पाइप नआउला नि फेरि।
त्यो एमाले धेरै देखियो, काङ्ग्रेसलाई धेरै देखियो। उहाँ गिर्जा मरेर उहाँ उनीहरू स्वर्ग छ नर्क छ, त्यसले टनकपुर खोलो बेचेर चाहिँ जनतालाई कति चाहिँ मर्का पारिराखेको थियो त। र अहिले आएको छ
गगन थापा।
गगन थापा, शेरबहादुर देउवाले कत्रो चाहिँ पैसा उहाँ लाएर चाहिँ उहाँ लडेर हालेर जुन आगो लाएर चाहिँ उहाँ जनताले दियो, त्यसले दिएन। तर हामी जनतालाई चाहिँ मर्का पार्न दियो त्यसले।
भनेपछि अब सबै देखियो, अब नयाँलाई हेर्ने होइन?
सबै देखियो।
बालेन शाह रवि लामिछानेप्रति तपाईँको आशा किन जगायो, जाग्यो, कसरी जाग्यो भन्नुहोस् त?
ऊ युवक क्लबको युवकको मान्छे हो, उसले चलाउनु पर्छ, त्यसको मात्रै सम्पत्ति होइन नि हाम्रो नेपाल। त्यो
प्रचण्ड, शेरबहादुर, केपी ओली
प्रचण्ड केबी ओलीको र प्रचण्ड र शेरबहादुरको उसको बाउको सम्पत्ति होइन नि। जनताको पसिना किन खान्छ त्यसले?
भनेपछि अब बालेन र रवि लामिछानेले यो देश बनाउनुहुन्छ भन्ने तपाईँलाई आशा लागेको छ भने?
उसले चाहिँ बनाइदियो भनेदेखि त हामीले अनेरो देशमा कुहिरो लाए पनि घाम झुल्किया जस्तो चाहिँ हाम्रो चाहिँ एकदम
अँध्यारो ठाउँमा घाम लागे जस्तो हुन्छ बालेनले जितेपछि, रासोपाले जितेपछि
उज्यालो हुन्छ। हो, उज्यालो हुन्छ, उज्यालो हुन्छ, उज्यालो हुन्छ, हाम्रो देशभरि राम्रो हुन्छ,
घन्टीले उज्यालो छर्छ देशभरि, माहौल बन्छ।
माहौल बन्छ।
तपाईँले दुई शब्दमा आशीर्वाद दिनुहोस् त बालेन शाहलाई, के भन्नुहुन्छ?
तर ओम शिवजीको हातको त्यो प्रसाद दिएको हो, उहाँले चाहिँ कुनै ठाउँबाट हारेर नआओस्, उसले जितेर आओस्। हामीले चाहिँ किनभने गाउँ गाउँ घुमेर चाहिँ हामीले चाहिँ एकदम हाँस्दै उहाँकोबाट शब्द सुन्न पायो भने हामी त मरेकै स्वर्ग जान्छौँ।
अनि जित्छ चुनाव कसले झापा 5मा, बालेन कि केपी शर्मा ओलीले?
केपीले के गर्छ? उसले त पैसा छ, उसले त पैसा चाहिँदो छ, उसले भरे एउटा भोटमा उसले पैसा दिएर पनि जित्न सक्ला नि त्यसले। तर हामीले जनताले तर पैसाको माया नगरेर उसकोबाट पैसा लिएर तर भोट घन्टीले दिनुपर्छ के
भनेपछि बालेनको जित हुन्छ। त्यसो भए जित कसको हुन्छ ठ्याक्कै भन्नुहोस् न झापा 5मा जित कसको हुन्छ?
हजुर हजुर। तर झापामा उसको देश हो, तर उसले पैसा दिन्छ, तर दिए पनि तर पैसा हातमा लिने हो, तर गरिब गुरुबाले तर भोट चाहिँ घन्टीले दिने हो, बालेनले दिने, बालेनलाई, रवि लामिछानेलाई।
बालेनलाई दिने हो नि त। यहाँ यहाँ यहाँ
र त्यहाँबाट अरू चाहिँ नदिएन भने त्यो मानव चाहिँ बरु घोप्टो परेर गुहाने होइन, लिटो पहिले लिटो खाने होइन, बरु घोप्टो परेर गुहाए हुन्छ। त्यो यो मानव जति चाहिँ सबै
ए रासोपालाई भोट नहाल्ने मान्छेले गु खाए हुन्छ, तपाईँ के बोल्दै हुनुहुन्छ फेरि?
हुन्छ हुन्छ होइन, हुन पऱ्यो नि। उसो भए त्यसले कति चाहिँ रात धन चन्द्र त्यसको सम्पत्ति हो, आमाको प्या हो त्यो उसले।
रासोपालाई देश जलाएको भन्ने आरोप लागेको छैन त रासोपाको बालेन शाहलाई?
अन्त होइन, अब केबी ओलाले किन चाहिँ त्यत्रो मान्छे माऱ्यो त त्यसले? अझ पनि त्यही पछि लाग्नुहुन्छ। उसको मानव होइन,
76 जनाको हत्याराको जवाब खोज्नु पर्यो होइन हामीले?
उसको चाहिँ ज्यान को माया भएर चाहिँ हेलिकप्टरमा चढेर हिँड्ने, अरू चाहिँ ड्याङ्गाएर हानेर चाहिँ अरू साथीहरूले उहाँ गिटी थापेर हिँड्ने, त्यस्तो अपराधीलाई पनि भोट दिनुहुन्छ?
तपाईँहरूलाई बडो पीडा छ है, सबै नेपालीलाई पीडा छ नि होइन?
पीडा छ, पीडा छ, पीडा छ नेपाल जतिलाई।
सिन्धुपाल्चोक 2ले योभन्दा अगाडि कसलाई जिताएर पठाएको थियो?
मन बस्नेलाई
तपाईँले जिताएर पठाएको नेता त टेरामक्स काण्डमा त प्रकरणमा जोडिनु भयो त, कस्तो लाग्छ?
जिताएको थियो। ऊ त हाम्रो काङ्ग्रेसको पार्टी भन्यौँ, हामीले पहिलेदेखि नै त्यो गरेका थियौँ, तर त्यो मान्छेहरू होइन रहेछन्।
त्यही त, तपाईँले जिताएको व्यक्ति भ्रष्टाचारीको मुद्दामा मुछिँदा कस्तो लाग्दो रहेछ भने क्या?
अहिले त किन भनौँ भनेदेखि न मरौँ न धरतीमाथि पसौँ न आकाशमा उडौँ जस्तो लागेको छ।
आफ्नो मत खेर गयो है, विश्वास भावनामाथि टेक्नु भयो है उहाँले,
मत खेर गयो सर, भयो भयो सर, भयो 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 भयो।
भयो बिजोग भयो है। भनेपछि यसपटक मत फेर्ने,
मत फेर्ने तर हामी दिँदैनौँ, तर हामी त अरू दिए दिउन्, आएर गोली हाने पनि हान्छ, तर हामीले घन्टीपट्टि चाहिँ हामी सोले जान्छौँ हामी त।
सिन्धुपाल्चोक 2मा घन्टी बज्छ कि बज्दैन? अजय श्रेष्ठलाई हजुरले मत दिने कि नदिने?
तर म सेतो कागजमा कालो अक्षर छैन, तर म मेरो शब्दबाट चाहिँ त्यो छ। तर यति विष्णु राष्ट्रबाट चाहिँ हामीलाई थाहा छैन कुनै मानव त अझ पनि उनीहरूले के भन्छन् रे भनेदेखि अब त्यही मान्छे भन्छ, त्यही मान्छे भन्छन्। बाउले अर्को स्वास्नी ल्याउँछ, बाउले अर्को स्वास्नी ल्याएर चाहिँ के त्यसलाई सानो बाउ भनेर हुन्छ? तर लुगा थाङ्लो लगाइरहेको छ, लुगा पनि फेर्नुपर्छ नि। लुगा फेर्दा फेर्दामा लुगा पनि फेर्ने हो, तर नेता पनि फेर्नुपर्छ
लुगा फेर्ने बेला आएको हो अहिले, जनताले आफ्नो स्वाद फेर्ने बेला आएको हो अहिले।
हो
त्यसो भए
आएको। तर अझ पनि यो जनताले चाहिँ काङ्ग्रेस, माओवादी र काङ्ग्रेस एमाले भन्छ भने त्यो मान्छेले चाहिँ भात खाएको भने लिटो खाएर जाओस् बरु त्यो, तर जाओस् त्यो। तर हाम्रो चाहिँ किनभनेदेखि नयाँ शासन हुनुपर्छ। बुढो गोरुले गाई ओकाटेर जस्तो चाहिँ हाम्रो देश हुनु पाउँदैन। हाम्रो ठाउँमा केही भएको छैन सर।
अन्तिममा तपाईँले अजय श्रेष्ठलाई कसरी चिन्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
मैले अहिलेसम्म उहाँको अनुहार देखाएको पनि छैन। अब मैले
यहाँ आउनु भएको छ अजयजी, तपाईँको उम्मेदवार यहीँ आउनु भएको छ, घन्टेको उम्मेदवार यहीँ आउनु भएको छ, भेट्नुहोस्,
आउनु भएको छ, आउनु भएको छ उहाँ, यहाँ आउनु भएको छ उहाँ हो, उहाँ आउनुहुन्छ ऊ
हामीले आएनन् भनेर हामीलाई धेरै गुनासो छ।
आफ्नो माग राख्नुहोस्।
आउनु भएको छ अहिले, आउनु भएको छ।
आउनु भएको छ, हजुरले भेट्न आउनु भएको छ।
हामीलाई चाहिँ किनभनेदेखि घन्टी किन आउँदैन हाम्रो यो ठाउँमा, घन्टी आइदिएदेखि गुनासो छ सर।
भेटाइदिने हो। ए भनेपछि तपाईँको गुनासो थियो है? ल भेट्न हिँड्नुहोस्, अब हिँड्नुहोस्, भेट्न हिँड्नुहोस्।
ल हिँड्नुहोस्, ल हिँड्नु, अगाडि लाग्नु, ल आउनु, मसँग आउनु,
ल अझै त यहीँ हुनुहुन्छ। ल तल आउनु, तल आउनु त,
हाम्रो घन्टीको अहिले उहाँ नै हो, उम्मेदवार उहाँ हो, उहाँ
ठिक छ नि त।
उहाँले बोलिसक्नुभयो अघि मसित, सबै भनिसक्नु।
हुनुहुन्छ। चिन्नु भएको छैन, चिन्नै छैन भन्नुभयो कि?
अघि त्यहाँ गफ गरेको थिएँ उहाँसँग एकछिन।
हेर्नुहोस्, तपाईँको उम्मेदवार तपाईँले आफ्नो मन पराएको पार्टी, परिवर्तनको भनेको पार्टी रासोपाको उम्मेदवार आइसक्नुभयो।
हजुर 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 हजुर
हेर्नुहोस्, तपाईँले अघि देखाएको छैन भन्नुहुन्थ्यो, हेर्नुहोस् अब यहाँ।
हजुर देखियो। तर जितेर गएर हाम्रो यहाँ जितेर गइसकेपछि चाहिँ अनि सत्तामा गएपछि चाहिँ आउँछन् जान्छन् कि भन्नु चाहिँ पाइएन सर।
पाइएन,
हाम्रो रगतको बलि दिएर चाहिँ हामीले चाहिँ भोट दिइन्छ, अनि भोट दिइसकेपछि चाहिँ अनि जिताएर जाइन्छ, अनि त्यहाँबाट आउँछन् जान्छन्, यस्ता मान्छे कति आउँछन् कति मान्छे जान्छन् भन्नु चाहिँ पाइएन सर।
पाइँदैन,
किनभने हामीले जनताले दिइसकेपछि चाहिँ उनीहरूको चाहिँ स्याहार चाहिँ गर्नै पर्ने
पर्छ।
भनेपछि मतदातालाई, यहाँको जनतालाई हेप्न पाइएन होइन, जितेर हेप्न पाइएन।
पाइएन सर। जितेर हेर्न पाइएन, मन बस्ने र शेरबहादुर तामाङको जस्तो गर्नु चाहिँ पाइएन सर।
हेर्नुहोस् त, अहिले पनि नयाँ बनेर उम्मेदवार आउँदा पनि पुरानै नेताहरूको पो नाम ल्याएर तपाईँलाई जोडिन्छ होइन, अथवा नयाँलाई जोडिन्छ।
होइन, यसपालि काम गर्ने चुनौती एकदम धेरै छ, सबैको गुनासो यही नै छ। अब उहाँहरूलाई चाहिँ एकदम निषेधै छ जस्तो लाग्छ मलाई जहाँ पनि सुन्दै गर्दाखेरि होइन। अब उहाँहरूकै कुरा हामीले चाहिँ एकदमै अहिले सुनिरहेछौँ, धेरै ठाउँमा वितृष्णा उहाँहरूकै छ होइन। किनभने अब उहाँहरूले जसरी बन्नुपर्ने सिन्धुपाल्चोक त्यसरी बनेन र उहाँहरूलाई एकदम त्यो फ्रस्ट्रेट चाहिँ छ पुरानोदेखि चाहिँ। अब उहाँहरूले हामी पुरानो होइन, हामी एकदम ब्रान्डेड नयाँ हौँ, योभन्दा अगाडि कहिले पनि भोट माग्न आएको छैनौँ हामीले होइन।
छैन
अनि पुरानोहरूलाई नि 35 वर्ष समय थियो क्या, तर नयाँलाई चाहिँ मात्र 5 वर्षको समय छ। भनेपछि तपाईँहरूलाई त चुनौती धेरै छ नि होइन?
होइन,
5 वर्षमा गर्नु भएन त फेरि अर्कोचोटि के मुख देखाएर आउने भन्ने हुन्छ नि।
यस्तो कुरा छ, गर्नु नसक्ने भन्ने कुरै छैन। हाम्रो वरिष्ठ नेता बालेन शाहले एक वर्षमै पुरै हल्लाइदिइसकेको थियो, एउटा भाइब्रेसन यस्तो खालको ल्याइसकेको थियो कि यसरी पो बन्नुपर्ने रहेछ नेपाल भन्ने 77 जिल्लाको जनताले त्यो आवाज गरिसकेका थियो। त्यस कारणले उहाँलाई नै यसपालि हामी प्रधानमन्त्री बनाउँदै थियौँ भने नहुने कुरा केही पनि छैन। म त लाग्छ 35 वर्षमा नहुने काम अब 5 वर्षमा हुँदैछ सिन्धुपाल्चोकमा, यो 5 वर्षमा बन्दैछ। यो कुरा चाहिँ काम गरेर हामी देखाइसकेपछि मात्रै उहाँहरूले थाहा पाउनुहुन्छ कि ए गलतमा राइट मान्छे चुज गरेर रहेछ, अब पुरानोलाई चाहिँ रेस्ट गर्ने टाइम, नयाँ युथहरूलाई चाहिँ अब दिनै पर्ने रहेछ भन्ने कुरा चाहिँ आभास हुन्छ। पछिल्लोचोटिको पुस्तालाई चाहिँ यसरी भोट माग्नुपर्छ जस्तो मलाई लाग्दैन। अब हामीलाई त गाह्रो छ नि त, 35 वर्षसम्म बिगारेको राखेको ठाउँमा अब हामीले केही गर्नुपर्ने छ होइन। त्यस कारणले गर्दा अलिक चुनौती बेसी चाहिँ हामीलाई छ होइन। फेरि अब उनीहरूले अब जसरी दस औँला जोड्दै आयो, त्यसपछि उही काफल पाकेको चरी जस्तो चाहिँ चुनाव आउने बेलामा देखिने, त्यसपछि नदेखिने, त्यही हो गुनासो।
सर त्यो चाहिँ गर्न पाइएन जनताले पो, किनभने मानापारले त्यो चाहिँ गर्न पाइएन। किनभनेदेखि हाम्रो यो
हाम्रोबाट सबभन्दा केही हुँदैन, सबभन्दा पहिलो कुरा नै तपाईँहरूको त्यही कुरा सबैभन्दा पहिला नै उहाँहरूको गुनासो यही नै छ, पुरै नेपालभरिकै गुनासो यही छ। विशेष गरी सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र कर्णाली पारी जस्तो गरेर राखेको छ, एकदमै छुट्याएर राखेको छ। खासमा केही पनि हुँदै होइन। यो काहीँ हामी आउँदैछौँ नि आज, जहाँ 1 घन्टामा आइपुग्ने ठाउँ 3 घन्टा लागेको छ हामीलाई होइन। जुन ठाउँमा तपाईँको चाहिँ बाटो त एकदमै असुविधा छ, अब त्यही माथि खोला योले विध्वंस बनाएको ठाउँ हो होइन। अब यो असार साउनमा केही चल्दै चल्दैन यहाँ होइन। अब मान्छेले कति दुःख पाइरहेको छ जनताले, अब यो त्यहाँ बस्ने मान्छेले हेरेकै रहेनछ भन्ने कुरा चाहिँ बुझेको छ। त्यस कारणले 2 नम्बरको लागि चाहिँ म एकदमै लड्नु नै छ, म एकदमै अगाडि बढाउँछु त्यो।
अनि मतदाताहरूको एउटा गुनासो छ क्या, चुनाव जितेर गइसकेपछि फर्केर नआउने, फोन नउठाउने होइन, अरूले उठाउने फोन, भेट्दै नभेट्ने, यस्तो खालको समस्या अजयजीबाट हुन्छ कि हुँदैन विजय भएर गइसकेपछि?
यो उहाँ जस्तो म पनि त्यस्तै हो। हेर्नुहोस्, म न अहिलेसम्म सत्ता खाएको न भत्ता खाएको, म राज्यलाई कर तिरेर बसेको मान्छे।
म आफै सम्पन्नै छु, मलाई केही पनि चाहिएको नचाहिएको मान्छे अब मतलब देशलाई गर्नुपर्छ भनेर आएको त्यो टोली नै राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। त्यस कारणले हामीसँग अहिले जति पनि हिँडेको साथीहरू कार्यकर्ता कोही पनि छैन, यी दाजुभाइहरू सबै जम्मा गरेर हामी हिँडिराखेका छौँ, आफ्नो खर्चमा हिँडिराखेका छौँ। भनेपछि हाम्रो काहीँ केही पनि स्वार्थै छैन, काहीँ हामीलाई निष्कलङ्क हिसाबले एकदम निष्पक्ष हिसाबले काम मात्रै गर्नु छ, त्यति हो।
अनि फोन पनि त उठ्छ नि होइन, गाउँ फर्केर त आउनुहुन्छ नि।
होइन फोन उहाँ मजाले मजाले, मलाई त यो गाउँमा त मैले भनिसकेको थिएँ 100 चोटि नै आउनुपर्छ होला क्या, किनभने हामीले आह्वान गरेको बजेट सही ठाउँमा पुग्यो कि पुगेन, फेरि त्यस्तै खालको भ्रष्टाचारहरू दुई चारजना छिर्दियो भने त फेरि बर्बाद हुन्छ। त्यस कारणले तपाईँलाई भन्दा बढी मलाई आउनुपर्ने छ। मैले तपाईँहरूलाई झकझगाएर हरेक वडामा तपाईँहरू जस्तो सजग व्यक्तिहरूलाई त्यहाँ लगाएर हामीले हालेको बजेट सही सदुपयोग भएको छ कि छैन हामी सबैको निरीक्षण गरेर पटक पटक आउँछौँ। 5 वर्ष 5 वर्षसम्म तपाईँहरूले मलाई चाहिँ जुन खालको म्यान्डेटमा मलाई अब जिताएर पठाउनुहुन्छ भने त मेरो काम भनेको 5 वर्षभरि नै सिन्धुपाल्चोकभित्रै बसेरै काम गर्ने हो। हेर्नुहोस्, अरूलाई नमुना बनाएर देखाउनु छ नि त मलाई त यहाँ, यो त चुनौती हो नि त, त्यसैको लागि त आएको हामी हो नि।
अनि यो चाहिँ रेकर्ड भइरहेछ भनेपछि अरू उम्मेदवारहरूले रेकर्डेड कुराहरू अथवा यसरी लिखित रूपमा एक किसिमको लिखित जस्तै भयो यो चाहिँ होइन, रेकर्डेड छ यो, तपाईँसँग हामीसँग संरक्षित हुनेछ।
हजुर हजुर।
उहाँले बाचा बद्धता होइन, वचनबद्धता दिइसक्नु भएको छ।
ल सबैसँग सकिएँ है उहाँहरूलाई भन्नुहोस् एकदम।
तपाईँलाई विश्वास लागे? के छ अन्तिममा के भन्नुहुन्छ? आफ्नो उम्मेदवारलाई भेट्नुभयो होइन?
यहाँले भन्नुहुन्छ दुई चार शब्द जो भन्नुहुन्छ यहाँले भन्नुहुन्छ।
र किनभनेदेखि तपाईँहरूले
यस्तो नि हजुरले अब जस्तै हेलम्बुको चाहिँ
हजुर
हेर्नुहोस्,
जिपी क्षेत्र एक नम्बरको क्षेत्रकै कुरा गरौँ न।
हजुर,
एक नम्बरको क्षेत्र, म पनि एक नम्बरको क्षेत्रको हो।
हो हो,
जस्तै एक नम्बरको क्षेत्रमा चाहिँ कहाँ कहाँ पुगेर चाहिँ घुम्नुभयो, यहाँको समस्या चाहिँ कस्तो देख्नुभयो? तपाईँ अब निर्वाचित भएर चाहिँ हुनु सक्ला, भोलि हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन।
धारणा हो।
तर तपाईँ जितिसकेपछि चाहिँ तपाईँले चाहिँ यो ठाउँ चाहिँ कस्तो बनाउने, अब कस्तो गर्नुपर्ने छ, के बाँकी रहेछ, पहिले कसले गर्यो गरेन त्यो कुरा छोडिदिउँ होइन।
जस्तै भिजन के के छ?
तपाईँले चाहिँ गर्नुपर्ने अब यो जुन एउटा जुन यो एरियामा भनौँ न, जस्तै अब शान्तिना गाउँतिर अब यहाँको भूगोल हिसाबले चाहिँ भूगोल ठुलो छ, अब सामान्य रोडहरू पुगेको छ मानौँ, त्यो रोडहरू चाहिँ कसरी मर्मत सुधार गर्ने, कसरी के गर्ने, कहाँ कहाँ घुम्नुभयो तपाईँले चाहिँ अब यो विषयमा चाहिँ तपाईँले चाहिँ यहाँको जस्तै निर्वाचित भइसकेपछि तपाईँले गर्नु सक्ने सम्भावना कुराहरू चाहिँ।
अब उहाँ त हजुरले अब हाम्रो मन्दिरैमा मान्नु भने हामीले यो
एकछिन एकछिन, अब तपाईँले भन्नु खोज्नु भएको कुरा सारा सबैको एउटै मुद्दा के छ भने बाटोघाटो एकदमै अप्ठ्यारो छ, खोला नालामा पुल एकदमै अप्ठ्यारो छ, र खानेपानी तपाईँको मुहानको नजिकलाई सजिलो छ, अलिकति उर्वट जहाँनिर चाहिँ तपाईँको अलिकति त्यस्तो खालको भूमिहरूमा पानी पुगेको छैन, त्यो खानेपानीको एकदम मेन छ। अर्को कुरा भनेको स्वास्थ्य चौकीहरूको होइन नजिकमा नभएको कारण यो चाहिँ एकदम आधारभूत क्या, नभई नहुने कुराहरू जुनलाई चाहिँ तपाईँहरूले योजनाको रूपमा पार्नै पर्दैन, त्यो चाहिँ राष्ट्रिय योजनामा पर्नुपर्ने कुरामा यहाँ साँच्चै कालोपत्रे आजभन्दा 30 वर्ष अगाडि हुनुपर्ने भन्ने मैले मान्छु। किनभने यो जहाँ हेऱ्यो त्यहीँ तपाईँको चाहिँ टुरिज्म क्षेत्र छ क्या यहाँ होइन। यस्तो भूगोल त तपाईँको चाहिँ हिजो 52 डिग्रीको खाडीमा हामी यहाँको लेबर भएर बालुवाको ढिस्कोलाई आज हिमालको परिवेश दिएर बसिराखेका छौँ। त्यो त्यस्तो मरुभूमि ठाउँ आज विश्वको नमुना बनाएको छ भने भगवान्ले वरदान दिएको ठाउँलाई चाहिँ आज एउटा बाटोसम्म पनि बनाइदिँदैन कि? मलाई त तपाईँलाई भन्दा बढी हैरान मलाई भएको हो। त्यस कारणले मेरो योजना त यो पहिला त तपाईँहरूको योजना हो होइन, किनभने यो गाउँ त तपाईँको अवस्थाले बन्नु, तपाईँहरूको विचारले बन्नुपर्ने, मेरो विचारले भन्दा मैले त दुईवटा कुरा राम्रो यहाँ थपिदिँदाखेरि मात्रै राम्रो हुने हो नि त। भनेको अर्थ तपाईँलाई यसो दिमागमा ठ्याक्कै आउने भनेको त पिच रोड भइदेखि होइन, यहाँ 5जना मान्छेमा अर्को 10जना जति पर्यटकसँग ठोकिन पाएदेखि होइन, र हाम्रो कृषिमा लगाएको चिजहरूले सही मूल्य पाएदेखि यो हो नि त हामीलाई होइन। अब भनेपछि त पुल त त्यसैमा जोडिन्छ हेर्नुहोस्।
हजुरले कृषि कुरा उठाउनु भयो, जस्तै अब यो बाटोहरू चाहिँ नि अब यो बनाउनु पर्ने, अब जस्तै सामान्य बाटो छँदैछ अहिले गाडी गुड्ने सामान्य, अब यो कृषि क्षेत्रलाई चाहिँ गर्नुको लागि चाहिँ हजुरले के गर्नु सक्नुहुन्छ त?
हजुर हजुर,
जस्तै मानौँ अब यो लाङटाङ राष्ट्रिय निकुञ्जको एरिया हो, यो क्षेत्रलाई चाहिँ वन्यजन्तुले चाहिँ धेरै हानि नोक्सानी धेरै छ।
ओहो ओ हो
अब भोलि तपाईँ अब जुन एउटा नीति निर्माण गर्ने ठाउँमा पुग्नु होला, पुगिसकेपछि यो यहाँको जनताले चाहिँ बाँच्नुको लागि चाहिँ यहाँ यो ठाउँ अब मान्छे गाउँठाउँ सबै छोडेर जाने अवस्था पुगिसक्यो वन्यजन्तुले गर्दाखेरि।
हजुर, ओ हो हो,
तपाईँ भोलि जुन अब निर्वाचित होला हुनुपर्छ, हामीले अघि नै भनिसक्यौँ होइन, मैले चाहिँ हामी सबैको धारणा, तर त्यो ठाउँमा पुगिसकेपछि यो जनताहरूको लागि चाहिँ यो जुन यो ठाउँमा बस्ती पहिले बसिरहेको थियो अझै बस्नुको लागि चाहिँ नै के गर्नु सक्नुहुन्छ तपाईँले?
यस्तो छ, अब तपाईँले भन्नु खोजेको एकदमै राइट कुरा क्या। यहाँ कस्तो भने यहाँ टाउको दुखेको थाहा नपाउने, पेट दुखेको थाहा नपाउने मान्छे स्वास्थ्य मन्त्री छ, कृषिको क नहुने कृषि मन्त्री छ क्या। त्यस कारणले हामी उल्टोपट्टि गइराखेका छौँ क्या। त्यस कारणले अहिले विज्ञको टोली चाहिँ हामी कहाँ छौँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ। भनेको अर्थ स्वास्थ्यको विज्ञ, कृषिको विज्ञ होइन, तपाईँको चाहिँ अब यो रोडको तपाईँको चाहिँ जुन इन्जिनियरिङको विज्ञहरू सबै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। त्यस कारणले गर्दाखेरि यो जुन खालको वन्यजन्तुको आक्रमणबाट वन्यजन्तुको चाहिँ यो एकदम बढी ऊ भएको भएर तपाईँहरूको बाली नालीमा नष्ट गर्ने, त्यसलाई पनि नियन्त्रण गर्ने विज्ञहरू त हामीसँग छ नि त। त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ?
विज्ञ त पहिले पनि थियो होला होइन, तर त्यो उहाँले काम गर्नु नचाहेर
अब हजुरलाई म भन्छु, त्यसो भए कस्तो हुन्छ भने हामी हाम्रो झाँक्रीबाहरूलाई मान्छौँ नि त होइन, पुरेतहरूलाई मान्छौँ नि त। तर पुरेतले नै निको पार्ने हो भने हामी त्यो बिरामीलाई किन टिचिङ हस्पिटलमा लान्छौँ त? कहिलेकाहीँ निको हुँदैन नि त। निको भएपछि हामीलाई के को जरुरी छ? डक्टरको जरुरी हुन्छ। त्यो डक्टर चाहिँ पढेर विज्ञ भएर आएको हुन्छ। त्यस कारणले हामी 5वटा 10वटा अपरेसन गरेर 12 घन्टाको अपरेसन गरेर बचाउँछौँ। त्यस्तै मेरो मिसेसलाई हेर्नुभयो भने मेरो मिसेस चाहिँ थर्ड स्टेपको क्यान्सर हो, जस पुरेतले पनि माया मारेको, घर परिवारले मारेको, तर डक्टरले चाहिँ बचायो क्या। त्यही डक्टरहरू चाहिँ अहिले सारा डक्टर विज्ञहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरिसकेका छ। त्यस कारणले हामीले पुरानोलाई मान्दैनौँ भनेको होइन, पुरानोको धारलाई पनि समातेर आउने र नयाँलाई पनि मिसाएर अपडेट भर्सनमा, हजुरले बोकेको मोबाइल एन्ड्रोइड भर्सनको हो नि, यो विज्ञले बनाएको हो क्या। अब हाम्रो पुरानो बाहरूले के भन्छ भने टिकटिकै फोनमा बस्छ भन्छ क्या, तिमीले भिडियो पनि हेर्नु पर्दैन, केही पनि गर्दैन, तिमी हलो मात्रै गर, तिमी त्योभन्दा माथि आउनु। उहाँहरूको शोषणमा कति दिन हामी हली भएर बस्ने? अब हाम्रो भूमिको मालिक हामी हुनुपर्छ, हामीले पनि जान्नुपर्छ भनेर तपाईँले एन्ड्रोइड फोन चलाउनु भएको छ नि भनेपछि तपाईँ अपडेट भर्सनमा जानुभयो। त्यस कारणले अहिलेको हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अपडेट भर्सनमा छ क्या। भनेको मतलब सत्य तथ्य विज्ञ शिक्षित वर्गहरू चाहिँ यहाँ आएको छ। त्यस कारणले यो हजुरहरूको साधारण आधारभूत सेवाहरू सर्लक्कै त्यो पहिलो बजेटमै पर्छ। त्यस कारणले छोटोमा भन्दाखेरि चाहिँ तपाईँहरूको दुःख, तपाईँहरूको पीडा र तपाईँहरूको समस्या चाहिँ लगभग एउटै छ क्या। 2 नम्बर क्षेत्रको हैबुङदेखि म छिरेको छु, भोटे चौरदेखि छिर्दाखेरि यही समस्या छ, बाटोघाटो, स्वास्थ्य, शिक्षा, कृषि।
अर्को कुरा चाहिँ जस्तै यो मेलाम्ची खानेपानीको मुहान चाहिँ यहाँ हाम्रो यही ठाउँमा यहाँबाट लगभग 1.5-2 किलोमिटर होला।
हो,
जस्तै यो पानी चाहिँ काठमाडौँ लैसकेपछि यहाँको जनतालाई चाहिँ लेबी अथवा रोल्टी जस्तै पहिला हामीले सुनेको, अब सुनेको एउटा कुरा चाहिँ मैले त्यो योभन्दा धेरै अगाडि जस्तै त्यो काठमाडौँ पठाइसकेपछि यो लेबी चाहिँ हामीलाई चाहिँ नि यो केन्द्र सरकार अथवा मेलाम्ची खानेपानी बोर्डले चाहिँ नि रोल्टी निर्धारण गरेर चाहिँ छुट्याएर चाहिँ हेलम्बुको लागि छुट्टै आउँछ भन्ने कुरा सुनेको थियो।
हो, हजुर,
तर त्यो सुन्दा गर्दाखेरि कोही साथीहरूले भन्नुहुन्थ्यो त्यो लेबी चाहिँ हामीले पायो भने यहाँको जनताहरू चाहिँ जस्तै इन्डिया जस्तै खाडी धेरै ठाउँमा गएको छ नि त, हुनेले अलिकति ठुलै ठाउँमा त्यो रोल्टी आइसक्यो, लेबी आइसकेपछि त हामीले पनि यो ठाउँमा चाहिँ नि कामदारहरू राखेर चाहिँ बस्नु सकिन्छ भन्ने हल्ला चाहिँ पहिले सुनेको थियो। अहिले त केही पनि छैन। त्यसको लागि चाहिँ यसको लागि के छ, के नीति निर्माणमा तपाईँ भोलि पुग्नु होला, यसको कुरा उठ्नु सक्छ सक्दैन?
हाम्रो यो भाइ चुनावी कमान्डर हो, अहिले सबै कुराको समस्याहरू भाइले टिपेर लगिराखेको छ। र तपाईँले भन्नु,
तर टिप्ने भन्दा पनि हजुरले चाहिँ त्यो ठाउँमा पुग्नु भयो भने पाल कति गर्नुहुन्छ भन्ने कुरा।
म तपाईँलाई मेरो प्रश्न क्या, तपाईँलाई मेरो प्रश्न क्या, 35 वर्षसम्म तपाईँले जिताएर पठाएको नेतालाई तपाईँले यो प्रश्न गर्नुभयो कि भएन?
35 वर्ष अगाडिको कुरालाई जुन पहिले भएको कुरालाई चाहिँ हामीले अब सर एकचोटि 35 वर्ष अगाडिको कुरा त गरेन त हामीले भने तपाईँहरू अहिले गर्नु सक्नुहुन्छ, गर्छु भने आउनु भएपछि जनताको एजेन्डा तपाईँले जुन ठाउँमा पुर्याउनु पर्छ भन्ने मान्यता
हो, यो त म त गर्छु, म त गर्छु नै, म त गर्छु नै। ए सभापतिज्यू हजुर एकछिन यहाँ आइदिनु त, यहाँ आइदिनु, यहाँ आइदिनु तपाईँ, यहाँ बस्नु।
अब यसो गरौँ न अजय सर, के गर्नु पर्यो भने उहाँले भन्नुभएको एकदम पाइन्टको कुरो हो सर।
होइन, उहाँको प्रश्न एकदम मिठो छ,
र यसमा के गर्नु पर्यो भने तपाईँ नयाँ पार्टीको मान्छे हो यो होइन, अब तपाईँहरूले नयाँ भिजन ल्याउनु पर्यो सर।
एकदम राम्रो कुरा हो, हो पर्यो,
तपाईँको भिजन अघि जुन बाटोको कुरो गर्नुभयो नि, पुरानोले पनि त्यही भन्छन् सर।
हो,
त्यसैले नयाँ पार्टीले नयाँ भिजन ल्याउनु पर्यो। अहिले मेलाम्ची खानेपानी मुहानको कुरो गर्नुभयो नि सर उहाँले, यो कुरामा मलाई एकदम चित्त बुझिरहेछ सर।
हो,
तपाईँले अरू कुरो केही गर्नु पर्दैन सर।
ठिक छ,
यति हाम्रो 17 करोड लिटर पानी चाहिँ तपाईँको अहिले मेलाम्ची पानी दैनिक बगिरहेछ। तपाईँले पर लिटर 25 पैसा म त्यसको ग्यारेन्टी भयो भन्नुहोस् त। त्यो नै तपाईँहरूले केन्द्रबाट हामीले बजेट हाल्नु पर्दैन। यति हाम्रो पानी मात्रैको लेबी मात्रै तपाईँले दिन्छु, त्यो म ग्यारेन्टी गर्छु भन्यो भने हाम्रो विकास यहाँ छल्लाबल्ला हुन्छ हेलम्बु गाउँपालिका, कसैले केही गर्नु पर्दैन।
पर्दैन। यहाँ एउटा
तर अहिले त तपाईँ आउनुभयो भने त्यही कुरा, त्यही पुरानो पार्टीको कुरो, काङ्ग्रेस आयो भने त्यही कुरो, अनि माओवादी आयो भने त्यही कुरो।
तर ठिक छ, अब हजुरलाई चाहिँ
भिजन त आखिर कसैको केही देखेन सर, कोही कसैको केही देखेन।
2 मिनट, 2 मिनट, म तपाईँको 2 मिनट, ठिक छ, 2 मिनट, 2 मिनट।
त्यसैले हाम्रो चाहना के हो भन्छु भने पुरानो बाटोमा नहिँड्नुहोस्, माओवादीले हिँडेको ठाउँमा नहिँड्नुहोस्, काङ्ग्रेस हिँडेको ठाउँमा नहिँड्नुहोस्
मैले हजुरलाई एक मिनट भन्छु क्या, एक मिनट भन्छु। उहाँहरूले पिच रोड
उहाँको कुरा नि सुन्नुहोस् अनि
भन्नु चाहन्छौँ हामी।
मैले सुने, मैले मजाले सुने तपाईँको कुरा,
हजुरले जवाब दिनुहोस्।
र त्यसैले नयाँ भिजन ल्याउनु पर्छ।
सुने मैले।
भिजन कुनै कसैको पनि केही छैन, पुरानो भिजन भइरहेछ, बाटो भनेको छ, बाटो त जनताले खानिसकेको छ यार।
होइन, एउटा कुरा क्या,
अब तपाईँले लेबी मात्रै चाहिँ कन्फर्म गरिदिनु भयो भने त्यही लेबीले हाम्रो बाटो बन्छ, त्यही लेबीले हाम्रो कलेज बन्छ, त्यही लेबीले हाम्रो हस्पिटल बन्छ।
त्यसको लागि हामी तपाईँको पहिलो बुँदा राखिसक्यौँ, हामीले तपाईँको बुँदा हामीले पहिलोचोटि राखिसक्यौँ है। यो कुरा हामी अध्ययन गर्छौँ, हामी अहिले केही पनि भन्दैनौँ, यो कुरालाई हामी अध्ययन गर्छौँ होइन। अर्को कुरा भनेको त्यही भिजन त्यही कुरा बोकेर आयो भनेर भन्नुभएको छ नि। 30 वर्ष अगाडि यो कालोपत्रे हुनुपर्ने हो कि होइन? मेरो प्रश्न तपाईँलाई, ल हुनुपर्ने
होइन, त्यो त
होइन, अब यस्तो छ,
होला नि त,
अब
हो।
हुनुपर्ने होला नि त।
अहिले जस्तो कि अहिले हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति म भएँ।
त्यसो भए हजुर,
हेलम्बुको कारणले चाहिँ जस्तो कि यहाँको त्रुटिहरू त मैले देखाउने हो होइन।
उहाँले देखाउने
अब उहाँलाई मैले हिजो पनि माइनोरिटी चाहिँ के गरेको छु भने जस्तो कि हाइड्रो पावर, यो माथि चाहिँ हाइड्रो पावर जुन चाहिँ खोलिँदैछ अहिले, यो कसैलाई स्वीकृत लिएर हो कि नलिएर हो कि के हो होइन, यसको पनि हामीले कुरा चाहिँ उहाँलाई यो पनि राखेका छौँ हामीले।
हो।
ठिक छ,
अर्को कुरा भने चाहिँ तपाईँको यो लेबीको विषयमा उहाँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म पनि हामी सँगै सिंहदरबार गएर लडेर हिजोको दिनमा पनि सँगै लड्या हो। यही लेबीको लागि र यही बाटो यही भनेर चाहिँ हामी यसैको लागि चाहिँ बाढी पीडितको लागि भनेर लड्या हो होइन। त्यो कारणले गर्दा चाहिँ हामीले यसको लागि चाहिँ के गर्नुपर्छ र यो 25% लेबीको लागि चाहिँ होइन, अरूले शब्द उठाए मात्र होइन, 25%को चाहिँ शब्द उठाए मात्र अब हामी चाहिँ त्यसको लागि चाहिँ पुरा गर्छौँ र तपाईँहरू अगाडि लाग्नुहोस्, तपाईँहरू पछाडि लाग्नुहोस्, हामी अगाडि लाग्छौँ होइन। गोली थाप्नु पऱ्यो हामी थाप्छौँ, तर यो काम चाहिँ हामी पुरा गर्छौँ कि यति चाहिँ हामीले तपाईँहरूसँग चाहिँ प्रतिबद्धता हामीले यही नै जाहेर अनि नयाँ भयो भन्दैमा अरूलाई हामीले चाहिँ गाली गलौज गरेर होइन, हामी नराम्रो गरेर हामी जान चाहँदैनौँ होइन।
ठिक छ। त्यो हामीले चाहेको पनि त त्यसमै चाहेको होइन, त्यो होइन। अरूलाई जुन पहिले अब जुन चाहिँ कुरा
तर पनि थोरै भए पनि नयाँ भिजन
किनकि त्यही कुरा चाहिँ भोलि
प्रसङ्ग उठ्छ,
ल्याउनु पर्छ।
हामीमा पनि आउन सक्छ होइन।
प्रसङ्ग चाहिँ जुन एउटा पहिले विकास नभएको
त्योभन्दा नि हजुरहरूको मागलाई चाहिँ होइन, यो माग चाहिँ जस्तो कि 25% लाभ मात्र यो मात्र हामीले पाउन सक्यौँ भने त हाम्रो ठाउँ त अटोमेटिक बन्छ नि त होइन।
भन्छ। पहिले हामी सानोले पहिले सुनेको जस्तै अब त्यति पर्सेन्टको हिसाबले यति आउँछ यति आउँछ भन्ने जस्तो सुनेको त्यही
2% मात्र भयो भने नि हामीलाई पुग्छ कि होइन। यो कुरा चाहिँ हामीले हिजो पनि मैले उहाँलाई चाहिँ यो कुरा नि मैले सम्बोधन गरेको छु मैले होइन। हेलम्बुको बारेमा जस्तो कि मेलम्च्याङ अनि सर्कथली भयो होइन, नाकोते हाइड्रो पावर खोल्दाखेरि यो तिनवटालाई चाहिँ बस्तीलाई चाहिँ जोखिम त हुन्छ नि त, किनकि त्यो त पानी त टनेलमा हालेर लिएर जाने हो होइन, हाइड्रो पावर त त्यतिकै बन्दैन हो। यो कुराले पनि जस्तो कि हेलम्बुलाई चाहिँ के दिने त, जस्तो त्यो तिनवटा ठाउँलाई चाहिँ अब हाइड्रो पावरले चाहिँ एउटा व्यापारीले लिएर आएर चाहिँ फाइदा चाहिँ उठाउने होइन। अब फाइदा उठायो भन्दामा चाहिँ उसले मात्र फाइदा उठाएर भन नि त, हेलम्बुलाई के छ त फाइदा, यो कुरा नि त गर्नु पऱ्यो नि होइन। उहाँहरूलाई पनि हामीले आश्वासन के दिएका छौँ भन्दै तपाईँहरू पछाडि लाग्नुहोस्, एक कल फोन मात्र गर्नुहोस्, हामी आउँछौँ। कहाँनिर गएर चाहिँ कानुनविद लिएर आउनुपर्छ कि अधिकृत लिएर आउनुपर्छ, कहाँ लिएर आउँछ, हामी लड्छौँ। किनकि हिजो लडाए पनि हो, फेरि यही सुरुङ बन्द गर्ने पनि हामी नै हो होइन, यहीँको लागि लडाए हो नि त, यही 25% लेबीको लागि लडाए हो नि त। ऊ दाइ अध्यक्ष यहीँ हुनुहुन्छ होइन, उहाँ हामी सँगै गएर चाहिँ सिंहदरबारमा टेबल ठोकेर होइन
अब मिलेर गर्नु पऱ्यो।
गर्ने।
तपाईँ दुईजना मिलेर, हजुर पनि र तपाईँ
गरेको हामीले नै हो होइन। अब भोलिका दिनमा पनि दाइलाई नै अगाडि राखेर तपाईँलाई नै अगाडि राखेर चाहिँ टेबल ठोकेर चाहिँ काम गर्छौँ भन्ने एउटा प्रतिबद्धता जाहेर नै गर्छौँ। तर एकचोटिलाई तपाईँहरूले विश्वास चाहिँ गरिदिनु पऱ्यो है।
Yes sir.
हस् हजुरलाई जितको शुभकामना।
ल।
धन्यवाद। एकचोटि सपोर्ट गर्नु, होइन, राजनीति गरेर आएको छैन, आवाज सदनमा राख्ने नै हो, गर्ने नै हो, गर्ने नै हो, काम चाहिँ
उहाँले पनि 5 वर्ष होइन, 5 वर्ष ठिक गरेको मान्छे हो।
होइन, तपाईँहरूको सल्लाह सुझाव।